हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको फ्रिक्सन च्याप्टरबाट चाहिँ इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। र यो प्रब्लम पोखरा युनिभर्सिटीको 2019 को स्प्रिङमा 7 मार्क्समा सोधिसकेको प्रब्लम है त। हामीलाई क्वेसन र फिगर दुइटै दिएको हुन्छ। अब फिगरबाट चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ कि फ्रिक्सन फोर्स चाहिँ कतातिर लाग्छ भन्ने कुरा। मेन भनेको फ्रिक्सन फोर्स हो है। फ्रिक्सन फोर्स अनि टेन्सन, डोरी दिइसकेको छ भनेपछि टेन्सनको डिरेक्सन, फ्रिक्सन फोर्स र टेन्सनको डिरेक्सन देखाउन सक्यो भने चाहिँ त्यसपछि हाम्रो फोर्स रिजोल्युसनको काम हो हैन। त्यसपछि हाम्रो इक्विलिब्रियम कन्डिसन लगायो भने रिक्वायर्ड एन्सर आइहाल्छ है। ल अब क्वेसन हेरौँ। 9 नम्बरको क्वेसन हो, ट्युटोरियलमै भएको क्वेसन है, ट्युटोरियलमै भएको क्वेसन हो र त्यही क्वेसन त्यही ट्युटोरियलभित्र क्वेसन आउने हो र ट्युटोरियलमा भएको क्वेसन नम्बर 9 छ। ल, the 100 newton block A and the 150 newton block B are supported by an inclined surface that is held in the position shown है, knowing that the coefficient of static friction, यो दुईटा बिचको स्ट्याटिक फ्रिक्सन दिइसकेको छ हैन, दुईटै सर्फेसको लागि सेम, एउटै दिएको छ भने दुईटैको लागि एउटै युज गर्न मिल्यो है। Between the surface and contact, determine the value of theta for which the motion is impending है। यस्तो खालको प्रब्लम हामीले गर्न त गरिसकेको छौँ अगाडि नै है। हामीलाई के भनेको छ भने यो थिटाको भ्यालु कति हुनु पर्यो जब कि यो अब्जेक्ट जस्ट मोसनमा आओस् है। थिटाको भ्यालु जब बिस्तारै बढ्दै बढ्दै बढ्दै, सुरुमा थिटाको भ्यालु जति कम भयो यो त मोसनमा आउँदैन नि त हैन, होरिजेन्टल होरिजेन्टल हुन खोज्दाखेरि त यो मोसनमा आउँदैन। जब यो थिटाको भ्यालु बिस्तारै बढ्दै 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 जान्छ र एकचोटि यस्तो कन्डिसन आउँछ कि जब कि यो अब्जेक्ट जस्ट स्लाइड डाउन हुन खोज्छ क्या। अब हेर्नु त यो अब कसरी स्लाइड डाउन हुन्छ त्यो पनि बुझ्नु पर्यो है। दुईवटा अब्जेक्ट छ नि त, एउटा मात्र भयो भने त सिधै एउटा स्लाइड डाउन हुन्छ अनि फ्रिक्सन फोर्स माथि लाग्छ। तर अहिले दुईवटा अब्जेक्ट छ भनेपछि सुरुमा एउटा अब्जेक्ट हेर्नु पर्यो। जस्तै यो थिटाको भ्यालु हेर्नु त, थिटाको भ्यालु जब बढ्दै बढ्दै जान्छ बी अब्जेक्ट जान्छ कि तल ए अब्जेक्ट जान्छ, पहिला यो बुझ्नु पर्यो हेर्नु त। यो थिटाको भ्यालु जब बढ्दै गइसकेपछि बी भन्ने जुन ब्लक छ यो त तलतिर जान खोज्छ है, बी भन्ने तलतिर जान खोज्छ, ए भन्ने अब्जेक्ट माथितिर आउन खोज्छ, खोज्दै हुँदैन। हेर्नु त बी भन्ने ब्लक तलतिर गइसकेपछि ए भन्ने त माथि आउनु पर्यो होइन त, एउटै केबलले दुइटै अट्याच गरेको छ नि त, एउटै केबलले बाँधेर राखेको छ भने चाहिँ बी भन्ने ब्लक तल गइसकेपछि ए भन्ने ब्लक माथि आउनुपर्छ। र हामीले अब ए ब्लकलाई हेर्दाखेरि हेर्नु त ए भन्ने ब्लक माथि आउँछ नि, ए भन्ने ब्लक माथि आइसकेपछि यो दुईवटा ब्लकको बिचमा पनि फ्रिक्सन फोर्स त डेभलप हुन्छ नि त होइन। कन्ट्याक्ट सर्फेस भइसकेपछि यो दुईवटा बिच पनि हाम्रो फ्रिक्सन फोर्स डेभलप हुन्छ र ए भन्ने ब्लक माथि गएपछि फ्रिक्सन फोर्स त तलतिर लाग्नु पर्यो है। अनि बी भन्ने ब्लकको लागि हेर्दाखेरि बी भन्ने ब्लक त तलतिर जान्छ नि, तलतिर जान्छ भनेपछि फ्रिक्सन फोर्स माथितिर देखाउनु पर्यो, त्यति मात्र हो क्या। त्यसपछि टेन्सन फोर्स त दुइटैको लागि यतै हुने भयो माथितिर नै है। ल यति बुझिसकेपछि अब हामी ब्लक सबैभन्दा पहिला के गर्छौँ भने फ्री बडी डायग्राम बनाउँदाखेरि जुन ब्लक माथि छ, एउटा ब्लकको माथि अर्को ब्लक हुन्छ नि, त्यो ब्लकको फ्री बडी डायग्राम बनाउँछौँ। त्यहाँबाट केही रिक्वायर्ड भ्यालु निकालिसकेपछि बी ब्लकको लागि फ्री बडी डायग्राम बनाउँछौँ, त्यसपछि हाम्रो रिक्वायर्ड एन्सर आउँछ है त। यस्तो केसमा हामी के गर्छौँ भन्दाखेरिमा हामी एक्सिस पनि इन्क्लाइन्ड एक्सिस नै चुज गर्छौँ है। इन्क्लाइन्ड एक्सिस चुज गऱ्यो भने हाम्रो रिक्वायर्ड एन्सर चाँडो आउँछ। होरिजेन्टल एक्सिस पनि चुज गर्न नमिल्ने त होइन, तर इन्क्लाइन्ड एक्सिसलाई चुज गऱ्यो भने हाम्रो रिक्वायर्ड एन्सर चाहिँ अलिकति चाँडो आउँछ है। हामी सबैभन्दा पहिला माथि बसेको ब्लकलाई हेर्छौँ है। ल ब्लक ए को लागि हेरौँ, फ्री बडी डायग्राम त बनाउनै पर्यो दुइटैको लागि है। ब्लक ए को लागि फ्री बडी डायग्राम बनाउँ है। यहाँबाट हेर्नु, जहिले पनि वेट भर्टिकली डाउनवर्ड 100 न्युटनको लागि हो नि त होइन। माथिको ब्लक ए भन्ने ब्लक त 100 न्युटनको छ भनेपछि भर्टिकली डाउनवर्ड हाम्रो वेट लाग्यो र यो भनेको हाम्रो इन्क्लाइन्ड प्लेन हो कि होइन। अहिले हामी त्यही प्लेनलाई रेफरेन्स एक्सिस भनेर एज्युम गर्छौँ है। यो भनेको त हाम्रो दिएको प्लेन हो, यता थिटा थियो है, कति थिटा थियो नि यता, ल यता त कति थिटा थियो र यो थिटा कोसँग बराबर हुन्छ ल भन्नु त। यो थिटा यताको थिटासँग बराबर हुन्थ्यो है, हुन्थ्यो कि हुँदैन भन्नु त। तर अहिले हामीलाई यता दिएको रहेछ, यो प्लेन यस्तो जाँदाखेरि थिटा त यता दिएको छ नि त है। अब यता दिएको छ भने यो थिटा हो भने योसँग बराबर हुनु पर्यो है। यदि हाम्रो यस्तो दिया हुन्थ्यो भने चाहिँ योसँग बराबर हुन्थ्यो, तर अहिले हामीलाई थिटाको यताको भ्यालु दिएको छ है। हेर्नु त क्वेसनले अहिले यतातिर दिएको छ नि त, थिटा यतातिर दिएको छ भने यो भ्यालुसँग बराबर हुन्छ है, यो भ्यालुसँग। यो ज्योमेट्रीबाट आउने कुरा हो। अब तपाईँले यस्तो गर्नु मिल्छ, यहाँ थिटा दियो भने यसको भ्यालु सिधै आँखा चिम्लेर थिटा हुन्छ र यसको भ्यालु थिटा छ भने यसको भ्यालु डाइरेक्ट थिटा भन्न मिल्छ है, ज्योमेट्रीबाट आउने कुरा हो। र यसको भ्यालु थिटा भइसकेपछि त हामी अब यसलाई रिजल्भ गर्न मिल्छ। यो 100 न्युटनलाई पनि हामीले त एक्सिस हेर्नु त, हेर्नु यो एक्सिसलाई यताको एक्सिसलाई एक्स, यताको एक्सिसलाई वाइ भनेर लिइसक्यौँ नि त। एक्सिस जसरी लिँदाखेरि पनि हुन्छ है। फेरि पनि भने मैले तपाईँले यसलाई एक्स यसलाई वाइ लिनुभयो भने पनि फरक पर्दैन है। हामीले साइन कन्भेन्सन फलो गर्ने हो, कताकोलाई पोजिटिभ कताकोलाई नेगेटिभ भन्ने कुरा मात्र हो। तपाईँले यसलाई एक्स यसलाई वाइ माने पनि फरक पर्दैन, यसलाई वाइ यसलाई एक्स माने पनि फरक पर्दैन है। एक्सिस जुन एक्सिसलाई पनि हामीले एजुम गर्दा फरक पर्दैन, तर दुईवटा एक्सिस बिचको एङ्गल चाहिँ जहिले पनि 90 हुनुपर्छ। यो त अहिले 90 नै हुन्छ नि त, यो पनि 90 हुन्छ, यो पनि 90 हुन्छ। एङ्गल चाहिँ 90 हुनुपर्छ दुईवटा एक्सिस बिचको। अनि जसलाई जुन एक्सिस भनेर हामीले चुज गर्दाखेरि पनि फरक परेन। ल हेर्नु त, यति बुझ्नुभयो तपाईँले। 100 न्युटन फोर्स वेट हो, अहिले वेट तल लागिरहेको छ, यसलाई हामीले रिजल्भ गऱ्यौँ किनभने एक्सिस नै चेन्ज भइसक्यो। होरिजेन्टल भर्टिकल हुँदाखेरि यसलाई गर्नु पर्दैन थियो नि त होइन, भर्टिकल डाइरेक्ट भर्टिकल थियो भने त त्यसलाई एक्सिस कुनै एक्सिसमा रिजल्भ गर्नु पर्दैन थियो, त्यो त आफै भर्टिकल एक्सिसमा हुन्थ्यो। तर अब यसलाई हामी दुईवटा एउटा होरिजेन्टल भर्टिकल एक्सिस जस्तै अर्को एक्सिसमा हामी रिजल्भ गर्छौँ। हेर्नु त, यहाँ थिटा छ भनेपछि यहाँतिर त कस जान्छ, 100 कस थिटा, र अब योसँग 90 डिग्री यो त यो हो नि त, भनेपछि यतातिर हाम्रो जाने भयो 100 साइन थिटा है। यो चाहिँ हाम्रो 100 साइन थिटा। अब फ्रिक्सन फोर्स हेर्नु त, ए को लागि हेर्दैछौँ नि हामी, ब्लक ए को लागि हेर्नु त, ब्लक जब यो थिटाको भ्यालु बढ्दै जान्छ ब्लक बी त स्लाइड डाउन हुन खोज्छ, हो कि होइन? ब्लक बी स्लाइड डाउन हुन खोज्नुको मतलब यो ब्लक तलतिर गइसकेपछि ए भन्ने ब्लक त माथितिर आउनु पर्यो नि त, यसलाई ब्यालेन्स गर्नको लागि होइन त। एउटै डोरीले बाँधेर राखेको छ भने चाहिँ यो तल गएपछि यो त माथि आउनु पर्यो है। मैले के भने ए माथि आउनु पर्यो, माथि आउनु परेको मतलब के हो, फ्रिक्सन फोर्स तलतिर लाग्नु पर्यो, यसको बिचमा पनि त फ्रिक्सन फोर्स छ है। अब त्यही भएर फ्रिक्सन फोर्सलाई मैले तलतिर देखाएँ, यसलाई FR1 भने है, देखिरहेको छ है क्लियरली, FR1 भने। त्यसपछि रियाक्सन फोर्स जहिले पनि सर्फेससँग 90 डिग्री हुने गरी लाग्छ। हेर्नु त, अब्जेक्ट यसरी बसिरहेको छ भने यसरी त फ्रिक्सन जान्छ नि त, हाम्रो के जान्छ, नर्मल रियाक्सन जान्छ है। नर्मल रियाक्सन 90 डिग्री हुने गरी सर्फेससँग लाग्छ, यसरी 90 डिग्री लाग्यो। अनि केबलमा यो टेन्सन त जहिले पनि आउटवर्ड देखाउनु पर्यो है, टेन्सन त यतातिर देखिँदैन, टेन्सन जहिले पनि आउटवर्ड हुन्छ भनेपछि टेन्सन माथितिर देखाउनु पर्यो है कि, टेन्सन माथितिर देखाए। अब यति देखाइसक्नु भयो भनेपछि तपाईँको अब्जेक्ट अझ पनि मोसनमा आएको होइन नि त। क्वेसनले के भनेको लास्टमा हेर्नु त, determine the value of theta for which motion is impending भनेको चाहिँ मोसन अब स्टार्ट हुन थाल्छ, थिटाको भ्यालु कति हुँदाखेरि चाहिँ मोसन स्टार्ट हुन थाल्छ क्या, तर हुँदैन। त्यो थिटाको भ्यालु अब जुन मोसन स्टार्ट हुन थाल्थ्यो नि त्योभन्दा अलिकति पनि बढी भयो नि त मोसनमा जान्छ नै, तर अझसम्म पनि मोसनमा चाहिँ अब्जेक्ट गएको छैन भनेपछि इक्विलिब्रियम कन्डिसन त लगाउन मिल्यो। त्यही भएर हामी एप्लाइङ इक्विलिब्रियम कन्डिसन, अब एप्लाइङ इक्विलिब्रियम कन्डिसनले के भन्छ, summation Fx equal to 0 Fy equal to 0 होइन त। सबै होरिजेन्टल र भर्टिकल फोर्स 0 लागिसकेपछि पो बडी बल्ल इक्विलिब्रियममा बस्ने हो। त्यही भएर समेसन एफवाई इक्वल टु 0 गरौँ। अब कुनै एउटा डिरेक्सनलाई पोजिटिभ देखाउनु पऱ्यो, यहाँदेखि यहाँसम्म गएकोलाई उतातिर गएकोलाई पोजिटिभ देखाउनुहुन्छ भने यसको यतातिर आएकोलाई नेगेटिभ देखाउनु पऱ्यो। यसको मतलब के त, यतातिर गएको सबै फोर्स इक्वल टु यतातिर आएको फोर्सहरू, त्यही हो नि त। अनि पो ब्यालेन्स हुने भयो त। यहाँभन्दा यता गएको फोर्स आरए छ इक्वल टु यहाँभन्दा यता आएको फोर्स, अथवा RA minus 100 cos theta equal to 0 भनेपछि पनि यो त उता जाँदाखेरि पोजिटिभ हुने भइहाल्यो है। अरू कुनै छैन भनेपछि क्वेसन आयो भनौँ। अब समेसन एफएक्स इक्वल टु 0 कुनै एउटातिरकोलाई पोजिटिभ देखाउनु पऱ्यो भनेपछि यो डिरेक्सनमा गइराखेकोलाई पोजिटिभ देखाउँदाखेरि हेर्नु त टोटल यहाँ गइराखेको इक्वल टु यो भनेको T is equal to FR1 plus 100 sine theta, यही हुने भयो नि त। यताको इक्वल टु यताको गर्नु पऱ्यो नि त ब्यालेन्स हुँदाखेरि इक्विलिब्रियम कन्डिसन भनेको त यही हो, टोटल माथि गएको इक्वल टु टोटल तल गएको जस्तै भयो। T equal to FR1 plus 100 sine theta. अब T equal to FR1 भनेको फ्रिक्सन फोर्स हो, फ्रिक्सन फोर्सको फर्मुला जहिले पनि के हुन्छ, म्यु आर हुन्छ कि हुँदैन, म्यु आर हुने भयो। म्यु आर अब ए को लागि हेर्दैछौँ, म्यु आर ए भनेर भनेको छ भनेपछि mu RA plus 100 sine theta छँदैछ। अनि टी इक्वल टु म्युको भ्यालु त हामीले 0.5 0.15 भनेर क्वेसनले दिएको छ, अनि इन्टु आरए भनेर त हामीले निकालिसक्यौँ नि 100 कस थिटा, हेर्नु त 100 कस थिटा यसको भ्यालु लिएर राखिदियो 100 cos theta plus 100 sine theta छँदैछ। टी इक्वल टु अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 15 अनि cos theta plus 100 sine theta, यसलाई पनि इक्वेसन सेकेन्ड भनौँ। अहिले पनि हामीलाई टेन्सनको भ्यालु छैन, अब टेन्सनको भ्यालु बी भन्ने ब्लकबाट पनि निकालौँ न, अनि इक्वेट गर्दाखेरि थिटाको भ्यालु आउँछ होइन। यतिसम्म हाम्रो इक्वेसन 2 भयो। र अब यसै गरी ब्लक बीको लागि फ्री डायग्राम हेरौँ। ब्लक बीमा अब फ्रिक्सन फोर्स दुईवटा डेभलप हुन्छ, किनभने हेर्नु त फिगरबाट हेर्नु, यो ब्लक बी डाउनवर्ड स्लाइड हुन खोजिरहेछ है। डाउनवर्ड स्लाइड हुन खोजिरहेछ भनेपछि यो सर्फेसमा त एउटा फ्रिक्सन फोर्स त क्रिएट हुन्छ नि है। यहाँ त कन्ट्याक्ट छ भनेपछि यहाँ एउटा फ्रिक्सन फोर्स क्रिएट हुन्छ, यसलाई हामी FR2 भनौँला, माथिल्लोलाई FR1 भनिसकेका छौँ नि त, यसलाई FR2 भनौँला।
र यो बी भन्ने ब्लक सँगसँगै ए भन्ने ब्लकसँग पनि त कन्ट्याक्ट छ नि हैन, यो बिचमा पनि त फ्रिक्सन फोर्स त डेभलप हुन्छ है, यो बिचमा पनि फ्रिक्सन फोर्स त डेभलप हुन्छ। भनेपछि यो बी भन्ने अब्जेक्ट तलतिर स्लाइड डाउन हुन खोज्छ भने ए भन्ने अब्जेक्टसँग पनि यो कनेक्ट छ भनेपछि यसमा पनि FR1 लाग्छ है, यो यसमा पनि माथितिर नै देखाउनु पर्यो, किनभने यसको रेस्पेक्टमा त यो तलतिर जाँदैछ नि त है। भनेपछि यसलाई पनि हामीले माथितिर देखाउनु पर्यो। ए भन्ने अब्जेक्टको लागि फ्रिक्सन फोर्स तलतिर देखाउनुपर्छ, किनभने ए माथितिर जाँदैछ, माथितिर जाँदैछ भने चाहिँ फ्रिक्सन फोर्स यसमा तलतिर डेभलप हुन्छ र यसमा चाहिँ माथितिर डेभलप हुने भयो है। यति बुझ्नुभयो भने अब फ्रिक्सन यसको फ्लुइड डायग्राम बनाउन गाह्रो छैन है। ल हेर्नु त, यहाँबाट भर्टिकली डाउन 150 न्युटन दिएकै छ है, अनि यता एङ्गल थिटा हुन्थ्यो भने चाहिँ यो एङ्गल थिटा भइहाल्छ, थिटासँग यसलाई रिजल्भ गर्नुहुन्छ भने 150 कस थिटा र अर्कोतिर 150 साइन थिटा हुने भइहाल्यो। अब त्यसपछि नर्मल रियाक्सन त जहिले पनि सर्फेससँग पर्पेन्डिकुलर हुने गरी देखाउनै पर्यो है, देखाउनु पर्ने कुराहरू एउटा पनि छुटाउनु भएन है। यसो गर्नु अब कुनै छुट्यो भने त आन्सर त मिस्टेक आइहाल्छ। अनि एफआरबी है, अनि टेन्सन फोर्स जहिले पनि माथि हुने भयो, केबलले टाइट गरेर राखेको छ भने चाहिँ टेन्सन फोर्स त माथितिर देखाउनै पर्यो। र फ्रिक्सन फोर्स भनेको मैले भने नि यसको लागि यो जुन यो सर्फेसको लागि पनि एउटा हुन्छ, यो सर्फेसको लागि अर्को हुन्छ, एउटा FR1 भन्नुहुन्छ भने अर्कोलाई FR2 भनेर देखाउनु पर्यो, त्यही देखाएको मात्र है, समस्या छैन नि यहाँसम्म त। अब हामीले सबै गरिसक्यौँ भनेपछि अब एउटा एक्सिसलाई चुज गर्छौँ। यसमा होरिजेन्टल र भर्टिकल एक्सिस चुज गर्नु थोरै केही कम्प्लेक्स हुन्छ नि त, सबै इन्क्लाइनमा छ भनेपछि त्यसैले हामी इन्क्लाइन एक्सिसलाई चुज गऱ्यो भने एकदम सजिलो भइहाल्छ क्या। तपाईँले होरिजेन्टल चाहिँ यस्तो केसमा नगर्दा राम्रो, यो बुझ्नुभयो भने होरिजेन्टल र भर्टिकललाई गर्नुभन्दा पनि इन्क्लाइन एक्सिसलाई नै हामीले रेफरेन्स एक्सिस चुज गर्नुभयो भने सजिलो हुन्छ। जस्तै अहिले हेर्नु त, अब यसलाई वाइ यसलाई एक्स भन्यौँ मैले भने, यसलाई तपाईँले why x जुन भन्दाखेरि नै हुन्छ है, तर दुईवटा बिचको एङ्गल 90 डिग्री हुने गरी चाहिँ हामीले एक्सिस चुज गर्नु पर्यो। अहिले यसलाई वाइ भन्यौँ, यसलाई एक्स भन्यौँ। अब summation of FY equal to 0, summation of FX equal to 0 गरौँ। ल हेर्नु, इक्विलिब्रियम कन्डिसन लगाउँ। ल एउटालाई त पोजिटिभ देखाउनै पर्छ है, कतातिरकोलाई पोजिटिभ भन्ने हुन्छ नि त, यसरी देखाउनु जे होस् यसरी देखाउनु सजिलो हुन्छ है। ल अब हेर्नु त, यसलाई वाइ एक्सिस भनेर चुज गरेको छौँ भने यतातिरको इक्वल टु यतातिरको गर्नु पऱ्यो कि परेन नि त, त्यही भएर त इक्विलिब्रियम कन्डिसनमा बस्छ नि। यहाँभन्दा उतातिर लागेको फोर्स इक्वल टु यहाँभन्दा यतातिर लागेको फोर्स गर्नु पऱ्यो सिधै है। RB equal to RA plus 150 cos theta. यसमा आरए आएको मैले भने कि भनेन, आरए आएको हेर्नु है, यसमा यो फिगरबाट हेर्नु, यो फिगरबाट यसमा पनि त एउटा आइरहेको छ नि हेर्नु, यहाँ एउटा डब्लु त तलतिर लागिराखेको छ है, डब्लुतिर लागिराखेको छ र यसमा सँगसँगै यहाँबाट एउटा रियाक्सन पनि यता आइरहेछ है। यता कुन रियाक्सन आइरहेछ भन्दाखेरिमा यसले लगाउने एउटा कम्पोनेन्ट यो कम्पोनेन्टमा हेर्नु न, भनेको मैले 150 तल छ, त्यसै यसलाई रिजल्भ गर्दाखेरि 150 कस थिटा त भइहाल्यो, प्लस माथिबाट आएको जुन नर्मल रियाक्सन हुन्छ नि ए भन्ने अब्जेक्टको, त्यो पनि हाम्रो नर्मल रियाक्सन लागेको रियाक्सन त यो त थियो नि त, भनेपछि एउटा फोर्स यसकै ओपोजिट डिरेक्सनमा पनि त्यही आरए आउँछ है जहिले पनि है। यो चाहिँ हामीले छुटाउनु भएन आरए लेख्दाखेरि चाहिँ है, यो छुट्यो भने चाहिँ हाम्रो मिस्टेक हुन्छ, किनभने माथिबाट आएको अब्जेक्टको जहिले पनि नर्मल रियाक्सन तलको अब्जेक्टमा पर्नै पर्छ है। जस्तै हामीले यस्तो गर्दाखेरि दुईवटा अब्जेक्ट यसरी राख्दाखेरि अब यसमा लाग्ने नर्मल रियाक्सन हामी देखाउँदाखेरि के गर्छौँ भन्दाखेरिमा यसमा लाग्ने नर्मल रियाक्सन R2 हुन्छ, अनि तलतिर जुन जान्छ त्यसमा त 100 यसको समथिङ जति दिन्छ वेट प्लस R1 गर्नुपर्छ नि त तलतिर जाँदाखेरि। अब भनेपछि अब त्यसको रियाक्सन भनेको त यो डिरेक्सनमा लागेको थियो, यो डिरेक्सनमा लागेको थियो नि अगाडिको अब्जेक्टको, भनेपछि त्यसको ओपोजिट डिरेक्सनमा पनि हामीले राखिदिनुपर्छ त्यसैलाई नै है आरए। हामीले योभन्दा अगाडिको क्वेसनमा पनि यस्तो खालको प्रब्लम त धेरै गरिसकेको छौँ, यो आरए लेख्नु चाहिँ यो चाहिँ छुट्नु भएन है। ल त्यसपछि हाम्रो इक्विलिब्रियम कन्डिसन देखाउँदाखेरि RB equal to RA plus 150 cos theta. त्यसपछि आरबीको भ्यालु आरएको भ्यालु हामीले निकालिसकेको हुन्छ, अब समस्या हुँदैन है। आरएको भ्यालु हेर्नु त कतै निकालिसकेको होला है, 100 cos theta, 100 cos theta त्यो लेखौँ प्लस 150 cos theta. आरबीको भ्यालु आयो, दुइटै जोड्न मिल्यो नि त होइन। फेरि अब यो र यो दुइटै जोड्नुहुन्छ भने 150 के अरे 250 cos theta, यसलाई इक्वेसन थर्ड भनौँ। त्यसपछि हाम्रो समेसन एफएक्स इक्वल टु 0 भनेको यताको इक्वल टु यताको गर्न मिल्यो सिधै होइन। अब कुनै एउटालाई पोजिटिभ देखाउँदा हुन्छ, कुनै एउटा देखाउँदा हुन्छ है, तल माथिको जताको पनि पोजिटिभ लिन मिल्छ। एउटालाई पोजिटिभ देखाउनुहुन्छ भने यताको इक्वल टु यताको गर्न मिल्यो। अब मैले त्यही गरेको है, यताको इक्वल टु है यो हेर्नु त T plus FR1 plus FR2 equal to 150 sine theta हेर्नु त, यो चाहिँ बिचको यो इक्वल टु है, इक्वल टु हो। टी प्लस FR1 भनेको फर्मुला म्यु आरए म्यु आर, अब ए भनेको छ भने ए गरौँ। अब इक्वल टु यता राख्नुहुन्छ भने 150 साइन थिटा छँदैछ, अब यो उता जाँदाखेरि नेगेटिभ हुने भयो, म्यु आरबी है। एफआर टू भनेको म्यु आरबी लेखेर उता जाँदाखेरि नेगेटिभ गरिदिएको मात्र हो। टी प्लस म्यु, म्युको भ्यालु 0.15 दिएकै छ, आरएको भ्यालु 100 कस थिटा भनेर हामीले निकालिसकेको छौँ अगाडिको नै होइन, त्यही भ्यालु युज गर्न मिल्यो। इक्वल टु माइनस म्युको भ्यालु 0.15 इन्टु आरबीको भ्यालु पनि अहिले निकाल्यौँ है, आरबीको भ्यालु 100 यहाँ निकाल्यौँ भने 250 कस थिटा भनेपछि 250 cos theta plus 150 sine theta छँदैछ है। अनि टी इक्वल टु अब त भ्यालु राख्ने त हो नि होइन, जस्ट अब यसले मल्टिप्लाई गर्दाखेरि हाम्रो यति हुँदो रहेछ, अनि यो उता जाँदाखेरि नेगेटिभ हुन्छ है, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि त 50 हुन्छ नि त, 15 कस थिटा उता छँदैछ 150 साइन थिटा। यहाँबाट जम्मा जम्मै टीको भ्यालु आयो कि आएन? हामीले के गर्नुपर्छ यस्तो केसमा भन्दाखेरि हामीले निकाल्नुपर्ने त थिटाको भ्यालु हो नि त। भनेपछि पहिलो ब्लकलाई युज गर्दाखेरि पनि टीको भ्यालु निकालेको थियौँ, टीको भ्यालु निकालेको थियौँ र सेकेन्ड ब्लकलाई युज गरेर पनि हामीले टीको भ्यालु निकाल्यौँ र यो टीको भ्यालु त सेम हुन्छ नि त, टीको भ्यालु त सेम हुन्छ, कुनै पनि पोइन्टमा टेन्सनको भ्यालु त सेम हुन्छ। भनेपछि दुईटै टीलाई हामीले इक्वेट गर्न मिल्यो। इक्वेसन आइभी र इक्वेसन आइआई हेर्नु त दुइटै टीको भ्यालु हो नि त, होइन त, टी इक्वल टु हो, यो पनि टी इक्वल टु भनेपछि यो इक्वेसनले यो इक्वेसनसँग इक्वल गर्न मिल्यो है, इक्वेसनलाई दुइटै इक्वल, यो इक्वल टु यो गर्न मिल्यो, मैले त्यही गरिदिएको यसमा है। यतिसम्म बुझ्नुभयो। अब हाम्रो अननोन त थिटा मात्र भयो नि त, हामीले अननोन एउटा मात्र राख्नु पऱ्यो नि त, एउटा मात्र राख्यो भने त हाम्रो एउटा इक्वेसनबाट आइहाल्छ। र अब यहाँबाट यो सबै अब क्यालकुलेसन गर्दाखेरि हाम्रो कस कस जोडिने भयो होइन, कतै छ भने साइन साइन जोडिने भयो, योसँग यो जोडिने भयो है, यो जोडियो, अब योसँग यो घट्ने भयो, यो घटियो है। अनि अब sine theta by cos theta गऱ्यो भने टेन थिटा बनाउनु सजिलो हुन्छ, यसलाई उता लिने, यसलाई चाहिँ यता ल्याउने भनेको 67.5 डिभाइड 50, अनि साइन बाई कस भनेको टेन भइहाल्छ है। अब टेन इन्भर्स गर्दाखेरि अब थिटाको भ्यालु त अब त सजिलो भइहाल्यो है। यस्तो क्वेसन आयो भने तपाईँले थिटा इक्वल टु के अरे टेन्सन इक्वल टु गरिदिनु भयो भने थिटाको भ्यालु आइहाल्छ है। दुइटै इक्वेसनहरू टेन्सन इक्वल टु भन्ने इक्वेसन आफै आउँछ क्या गर्दाखेरि त, अनि दुइटैलाई लास्ट इक्वल टु गर्दाखेरि त हाम्रो भ्यालु आउँदो रहेछ है। थिटाको भ्यालु त हाम्रो कति आयो भन्दाखेरिमा 53.4747 डिग्री आयो। यसको मतलब यो भनेको के हो त, जब हाम्रो यो थिटाको भ्यालु 53.47 डिग्री हुन्छ त्यति बेला चाहिँ अब्जेक्ट चाहिँ अब स्लाइड डाउन हुन खोज्छ। अब थिटाको भ्यालु फेरि फर्दर त्योभन्दा बढाइदियो भने चाहिँ हाम्रो मोसनमा आइहाल्छ है। त्यतिसम्म चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसनमा बस्छ र त्योभन्दा बढी अब बढाउँदै गयो भने हाम्रो अब्जेक्ट चाहिँ भर्टिकल यो यसमा हाम्रो यो प्लेनमा चाहिँ स्लाइड डाउन हुन खोज्छ है। यति है त, यति बुझ्नुभयो भने तपाईँले फ्रिक्सनको गर्न सक्नुहुन्छ है। हामीले धेरै प्रब्लम गरिसकेको छौँ र अब यस्तो खालको प्रब्लम तपाईँलाई सोध्न पनि सक्छ, टु ब्लक मल्टी ब्लकवाला यसरी सोध्छ है, सिङ्गल ब्लकवाला पनि सोध्छ र हाम्रो मल्टी ब्लक भनेको यस्तो धेरै त सोध्दैन, टु ब्लकसम्मको चाहिँ हाम्रो इक्जाममा सोधिरहेको छ है त। हस्, यति गरौँ, thank you.